एउटा ठुलो शीत भण्डार कोल्ड स्टोर छ, त्यसको सञ्चालक समितिको उहाँ अध्यक्ष हुनुहुन्छ र उहाँले किसानसँग जोडिएर यो हाम्रो उत्पादन के छ अनि हाम्रो अवस्था चाहिँ के छ भन्ने कुरा अलि नजिकबाट अध्ययन गर्नुभएको छ। उहाँले अघि यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि मलाई चाहिँ के भन्दै हुनुहुन्थ्यो भने कैलालीको अत्तरिया र धनगढीमा रहेको यो तरकारी मण्डीबाट, तरकारी मण्डीलाई मात्रै हेर्नुहुन्छ भने झन्डै झन्डै 4-4.5 टन चाहिँ तरकारी आलु मात्रै भारतबाट चाहिँ आउने गर्दछ। अनि यो अवस्थामा हामी छौँ। उहाँले चाहिँ किसानका कुराहरू बुझ्नु भएको छ अनि अलिकति खेती गर्ने मान्छेहरूसँग जोडिनु भएको छ। अहिले कृषिमा अलिकति आकर्षण त बढेको छ, तर मान्छे यसैसँग जोडिएर लामो समयसम्म चाहिँ म खेती गर्छु भनिरहन खोज्दैन। यहाँको अनुभवले चाहिँ के भन्छ? यहाँ चाहिँ त्यहाँ जोडिएको चाहिँ धेरै हुनुभएको छ। रामबहादुर राउतज्यू सर, बसेरै गर्नुहोस् न,
धन्यवाद सर।
बसेरै गर्नु न।
ठिक छ, म हजुरहरूभन्दा गर्छु। म सरलाई हाम्रो कार्यक्रम सञ्चालक सरलाई म धन्यवाद भन्न चाहन्छु। यस श्रमाधान संवाद कार्यक्रमका आयोजक टिमलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। साथै यो प्यानलिस्टको रूपमा यो चाहिँ आसन ग्रहण हाम्रा आदरणीय डाक्टर हेमराज पन्त सर, अर्थशास्त्री भुपरी सर, साथै हाम्रो सुदूरपश्चिम उद्योग वाणिज्यका उपाध्यक्ष भुजनिया सर र सम्पूर्ण हाम्रो मिडिया र उपस्थित जिज्ञासु साथीहरूलाई म आभार प्रकट गर्न चाहन्छु। म रामबहादुर राउत, घोडाघाट नगरपालिका वार्ड नम्बर 10, म पेसाले शिक्षक पनि हो। सुदूरपश्चिम क्षेत्रीयको अध्यक्ष। मैले सरहरूसँग के अनुमति चाहेँ भने यो नीतिमा त्यही हुने, रात दिन त्यही कागज घोट्ने, रात दिन त्यही कुरा वाचन गर्ने, तर त्यो कुराहरूको त्यति इज्जत परेको हुँदैन भन्ने बुझेर नै म बसेर भन्दा पनि हजुरहरूको अगाडि म उठेर नै म कृषि क्षेत्रको पेसा अवस्थाको चुनौतीका बारेमा म सरहरूलाई अलिकति उजागर गर्नको लागि म निवेदन गर्न चाहेँ।
यो ढोका खोल्ने र बन्द गर्ने काम चाहिँ नगरिदिनु हुनु आग्रह गरेँ मैले। यो उताको आवाजले यहाँ चाहिँ डिस्टर्बेन्स भइरहेको छ।
सरहरूमा, सम्पूर्ण सहभागी साथीहरूमा म यहाँ प्यानलिस्टको रूपमा यहाँ उभिए तापनि मैले साँचो अर्थमा भन्ने हो भने कृषि क्षेत्रमा किसानहरूले भोगेका पीडा त्यति दर्दनाक छन्, जो देशको कटकरीभन्दा पनि बढी दर्दनाक छन् भनेर मैले उठेर नै हजुरहरूसँग प्यानलिस्टमा एउटा विज्ञको रूपमा भन्दा पनि म अनुभव र हजुरहरूसँग अलिकति कुराकानी गर्नको लागि मैले उठेर भन्न चाहिँ अनुमति चाहन्छु। मैले विद्यार्थी जीवनमा नै नेपाल कृषि प्रधान देश हो, हरियो नेपालको धन, नेपाल जलविद्युतको धनी देश भनेर मैले पढेँ, शिक्षक भएँ। पछि गएर नेपाल कृषि प्रधान देश भन्दै गरेको मैले त्यो व्यवहारमै पाएको देखाएँ। हरियो नेपालको धन भन्दै गर्दा मैले त्यसको व्याख्या र मैले यस कैलाली जिल्लाका प्राध्यापक सरहरू, सामाजिक अभियन्ताहरू, इन्जिनियरहरू जोडेर किसानको लागि हामी अभियान सुरु गऱ्यौँ। एउटा शीत विज्ञानको आह्वान गरेर 2073 साल फागुन 20 गते शिलान्यास गऱ्यौँ। 2073 साल फागुन 20 गतेबाट शिलान्यास गर्दै गर्दै जाँदा 77 साल फागुन 28 गते 4 वर्ष लगाएर हामीले कोल्ड स्टोरमा आलु राख्नको लागि कैलाली जिल्ला लगायत सम्पूर्ण सुदूरपश्चिमका किसान दाजुभाइहरूलाई आह्वान गर्यौँ। यो आह्वान गर्ने क्रममा मैले यो पहिलो वर्ष 2077 साल फागुन 27 गतेबाट अल कैलाली जिल्लाका किसान साथीहरूलाई रेडियो मार्फत, पत्र पत्रिका मार्फत हामीले ल अब कमसेकम आलुको बिउ राख्नलाई कोल्ड स्टोर तयार भयो, राख्नुहोस् भनेर चाहिँ हामीले आह्वान गर्दा यस कैलाली जिल्लाका 13वटा पालिकाबाट 1761 जना किसान दाजुभाइहरूले आलुको बिउ राख्नु भएको थियो, जम्मा 5998। त्यो 3000 मेट्रिक टनको शीतगृहको क्षमता 60,000 भयो। हाम्रो बोरा कति कलेक्सन भयो बिउको रूपमा भने 5998 बोरा भयो 2077 साल। अनि मैले कञ्चनपुरतिर हेरेँ, त्यता आलु राख्यो कि भनेर त्यहाँको शीतगृहलाई बुझेँ, त्यहाँ 4000 बोरा। अनि हाम्रो डडेलधुराको दहलमा चाहिँ भर्खर व्यापारी साथीहरूले लगाएको, त्यहाँ चाहिँ 2-2.5 हजार बोरा चाहिँ किसानहरूले आलु व्यापारी साथीहरू। अनि 3 ठाउँमा कोल्ड स्टोर छ, ठिकै होला भन्ने कुरा पहिलो वर्ष मलाई अनुभव थिएन। 5998 करिब 6000 बोरा बिउको लागि राखेको छ, ठिकै होला भन्ने बुझेँ। क्षमता छ त्यो शीतगृहको 60,000, लगानी छ त्यसको सबै कुरा आइकन 25 करोड। अनि अगाडि बढ्दै जाँदा किसानहरूको अध्ययन सुरु गर्दै गर्दै जाँदा दोस्रो वर्ष 3407 जनाले किसानहरूले राख्नुभयो, 15,479 बोरा भयो दोस्रो वर्षमा, ठिक्क दोब्बर तेब्बर भयो। तेस्रो वर्ष 4678 जना किसान दाजुभाइहरूले राख्नुभयो, 17,239 बोरा। यो वर्ष चौथो वर्ष 4897 किसानले राख्नु भएको छ कैलाली जिल्लामा, 14,649 बोरा। अब यो सबै कुराहरू बुझ्दै जाँदा आजको विषय छ रोजगारी सिर्जना गर्न सरकार र निजी क्षेत्रको भूमिकाको बारेमा प्रश्न गर्नुपर्ने। म कोल्ड स्टोरको अध्यक्ष, किसानहरूसँग जोडिएको मान्छे, आज यो हलमा हामीले यसको बारेमा बोल्दै गर्दा पसिना आइरहेछ हाम्रो, तर किसान भनेका त अहिले गर्मीमा बालीहरू हेर्नुपर्ने होला, धानको बिउ राखेको होला, हिलो धुलो पसिना पर्ने असाध्यै सङ्घर्षशील कर्मठ पेसा भनेको कृषि पेसा हो। यो कृषि पेसालाई राज्यका सम्पूर्ण निकायले हाम्रो देश समृद्धि बनाउने आधार भनेको कृषि हो भन्ने, तर नीतिमा हुने त्यो कुराहरू काहीँ पनि लागू भएन। त्यो अवस्थामा म कसरी भन्छु भने यो अवस्था कैलाली जिल्लाको बिउको आलु जोगाउने एउटा शीतगृह छैन। 99% किसानहरूको धानको बिउ जोगाउने भकारी छैन। 100% किसानहरूको गहुँको बिउ छैन। बिउ तरकारीको बिउ कहाँबाट आउँछ भन्दा मित्र राष्ट्रबाट आउँछ। अनि हाम्रो यहाँ कृषि शाखाहरू, ज्ञान केन्द्रहरू, कृषि मन्त्रालयहरू, पशु शाखा, पशु मन्त्रालय सबै त्यस्तै छन्। सारा गाई गोरुहरू सडकमा उभिएका छन्, जसले मल, गोबर, दुध दिने, घाँस दिने रोडमा छन्। पशु विभाग कार्यालय छ, पशुको लागि चाहिँ सारा नेतृत्व छ। कृषिको लागि गाउँमा के अरे वडामा कृषिका निवेदनहरू छन्। प्रत्येक पालिकामा कृषि शाखा छ, ज्ञान केन्द्र छ, कृषि मन्त्रालय छ, सङ्घ छ, प्रदेश छ। एउटा धानको बिउ राख्ने भकारी छैन, एउटा आलुको बिउ राख्ने शीतगृहहरू छैन, एउटा के अरे गहुँको बिउ राख्ने छैन। अनि हामी कहाँनिर छौँ? हामी किसानहरू निमोनिया लागेका किसानहरू, सानो बाबु हुँदा निमोनिया लागेको बच्चालाई औषधि खाँदैन, गार्जियनले जबरजस्ती औषधि निमोनिया खुवाउने, पछि ठुलो भएर ए मलाई त निमोनिया लागेको रहेछ, मलाई त ठिक भयो भनेर नानी बाबुहरूले पछि चेतना भएपछि भन्छ।
र अन्तमा साथीहरू, जहाँ जाँदै यस भिडियोलाई लाइक तथा यस नेपाली मिडिया कर्नल च्यानललाई भने अवश्य सब्स्क्राइब गर्नुहोला है त।